नमस्कार, देउराली अनलाईन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेन्जङ सुनाम। साथीहरू, आज म तपाईहरुले प्राप्त गर्नुभएको फिनान्सको पासवर्ड तपाईले हराउनुभयो, बिर्सनुभयो अथवा कुनै पनि कारणले तपाईको फिनान्सको पासवर्ड मिलेन भने अब तपाईले कसरी रिकभर गर्न सक्नुहुन्छ। रिकभर गर्ने सम्बन्धी भिडियो मैले पहिला पनि अपलोड गरिसकेको छु, तर आज म तपाईलाई अब तपाईले तपाईको फिनान्सको पासवर्ड रिकभर गर्दा तपाईले फिनान्सको पासवर्ड तुरुन्त तपाईले मोबाइल नम्बरमा तपाईले पाउनुहुनेछ। त्यसको लागि तपाईले के के गर्नुपर्छ त भनेर अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। भिडियोको दौरानमा तपाईलाई कुनै पनि कुरामा कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला। यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि देउराली अनलाईन टिभीलाई सब्स्क्राइब गर्नुहोला। साइडमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सनलाई ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेका प्रत्येक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। साथीहरू, अब लागौँ थप जानकारीतर्फ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल तथा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईले portal-financast.gov.pt लाई इन्टर गर्नुहोला र तपाईले यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ बिजिन सेसन भनेको छ, यहाँनिर तपाईले ओके गर्नुहोला। त्यसपछि तपाईले यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिकभर पासवर्ड भनेको छ, यहाँनिर ओके गर्नुहोला। साथीहरू, त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ how do you want to recover your access password भनेको छ, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिकभर पासवर्ड, चुज पासवर्ड अथवा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मोर इन्फर्मेसन भनेको छ। सबैभन्दा पहिला तपाईले यहाँनिर रिकभर पासवर्डमा ओके गर्नुहोला। यहाँसम्म तपाईले जानिसक्नु भएको छ, धेरै साथीहरूले भिडियो पनि बनाउनु भएको छ र मैले योभन्दा पहिला पनि यस किसिमको भिडियो बनाएर अपलोड गरिसकेको छु। अब तपाईले तपाईको भुल्नुभएको पासवर्ड तपाईले कसरी आफ्नो मोबाइल नम्बरमा प्राप्त गर्ने त भनेर म तपाईलाई जानकारी गराउन गइरहेको छु। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भ्याट नम्बर लेखेको छ, यहाँनिर तपाईले आफ्नो फिनान्स नम्बर टाइप गर्नुहोला। मैले यहाँनिर फिनान्स नम्बर टाइप गर्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ जब मैले आफ्नो फिनान्स नम्बर टाइप गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ चुज the question भनेको छ। तपाईले फिनान्सको पासवर्ड एप्लाई गर्ने क्रममा कुन क्वेसन चुज गर्नुभएको थियो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। कुनै तपाईले जुन चुज गर्नुभएको थियो त्यसलाई तपाईले अहिले पनि सेम चुज गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईले यहाँनिर मैले यहाँनिर सङ भनेको थिएँ भने यहाँ तपाईले आफ्नो कुन सङ थियो त्यो एन्सर राख्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ चुज पासवर्ड रिकभर मोड भनेको छ। तपाईले लेटर तपाईको फिनान्सको एड्रेसमा प्राप्त गर्न चाहनुहुन्छ अथवा एसएमएस कोड प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यदि यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर एसएमएस कोडमा ओके गरेँ। अब तपाईको यहाँ देख्न सक्नुहुन्छ enter the trusted phone number भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ मेरो फोन नम्बर यहाँनिर लास्ट 3 डिजिटको नम्बर यहाँनिर सो भएको तपाईले देख्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा तपाईले आफ्नो फोन नम्बर यहाँनिर जुन यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लास्टमा 402 छ, यो सेम नम्बर तपाईले यहाँ टाइप गर्नुपर्छ। त्यसपछि तपाईले यहाँनिर रिकभर पासवर्डमा ओके गर्नुभयो भने तपाईले एक सेकेन्डमा नै तपाईको फिनान्सको पासवर्ड तपाईको मोबाइल नम्बरमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, एसएमएस मार्फत फिनान्सको पासवर्ड प्राप्त गर्नको लागि तपाईले फिनान्समा आफ्नो फोन नम्बर र इमेललाई भेरिफाई गर्नुपर्ने हुन्छ। यो भेरिफाई कसरी गर्नुपर्ने हुन्छ, तपाईले आफ्नो मोबाइल नम्बर र इमेललाई कसरी भेरिफाई गर्न सक्नुहुन्छ भनेर मैले योभन्दा पहिला यस विषयमा पहिला नै एउटा भिडियो बनाइसकेको छु। यदि तपाईले उक्त भिडियो हेर्नुभएको छैन भने तपाईले फिनान्सको आफ्नो साइटमा आफ्नो मोबाइल नम्बर र इमेललाई कसरी भेरिफाई गर्न सक्नुहुन्छ भन्ने भिडियो मैले बनाएर अपलोड गरेको छु र यदि हेर्नुभएको छैन भने म यो भिडियोको लास्टमा लिङ्क राखिदिनेछु अथवा यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले आफ्नो इमेल र फोन नम्बरलाई कसरी फिनान्सको साइटमा भेरिफाई गर्न सक्नुहुन्छ, जसका कारण तपाईले कुनै पनि समयमा तपाईको पासवर्ड बिग्रियो, तपाईले धेरै पटक रङ हान्नुभयो अथवा तपाईले हरायो पासवर्ड भने पनि कसरी सजिलैसँग एसएमएस मार्फत तपाईले आफ्नो फिनान्सको पासवर्ड प्राप्त गर्ने भनेर जान्न सक्नुहुनेछ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला। यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीसँगै जोडिनुहोला। साथीहरू, यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर पुनः उपस्थित हुने नै छु। आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।